नमस्कार, मेरो नाम अभिषेक ओझा, घर बारा निजगढ। अहिले हामी हजुरहरूले देखिरहनु भएको छ एनएसटिभी अनलाइनको पर्दा मार्फत हामी फास्ट्र्याकमा छौँ। हजुरहरूलाई यो पनि सन्देह भएको हुनसक्छ, फास्ट्र्याक के हुँदैछ, कहाँसम्म बन्दैछ, कहाँदेखि बन्दैछ। कतिपय किताबमा पढिरहनु भएको छ, कतिपय पत्रिकामा पढिरहनु भएको छ, के हुँदैछ भन्ने सन्दर्भमा हजुरहरूले देख्न सक्नुहुन्छ। निजगढदेखि काठमाडौँसम्मको 76 किलोमिटरको यो फास्ट्र्याकलाई यही सन्दर्भमा मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ फास्ट्र्याक, छन्द शार्दुल विक्रीडित। म कविता यसरी सुरु गर्छु। देख्दैछौँ सपना अनेक भरका, पुरा नहोला कहाँ, ल्याए राजकुमारको धन लुटी पाएर सामिप्यमा, बन्दैछन् जति योजनाहरू सबै फुट्दैछ घैँटो सरी, जान्थ्यौँ सत्य सबै हिँडेर पथमा, बासनासँगै बाबरी, जाडो हुन्छ भनेर उनीहरूले मोजा र टोपी सियौँ, साथीसँग मिलेर साइकलमा जाने भएका थियौँ, कहिले आउँछ 4 वर्ष अब त डुब्दैछ यो जिन्दगी, कहिले आउँछ 4 वर्ष अब त डुब्दैछ यो जिन्दगी, पहिले बन्छ कि फास्ट ट्र्याक पहिले मर्नेछ पृथ्वी अघि, पहिले बन्छ कि फास्ट ट्र्याक पहिले मर्नेछ पृथ्वी अघि, भेटिन्नन् अब बागमती सहरमा फोहोरको साथमा, कालो भारत जान्छ माइत सधैँ टेक्दैन नेपालमा, भ्यू टावर भमरा र गोल घरले निर्धक्क बोलेपछि, भ्यू टावर भमरा र गोल घरले निर्धक्क बोलेपछि, बारा नै अब स्वस्थ हुन्छ जनता यो मार्ग खोलेपछि, ताते मेयरका खुसी गणहरू ताते सबै देवता, ताते मेयरका खुसी गणहरू ताते सबै देवता, यी काङ्ग्रेस र फोरमी मनहरू चाहिन्न वाम एकता, यी काङ्ग्रेस र फोरमी मनहरू चाहिन्न वाम एकता, आओ प्यार बुनेर हे मुलुकका छोरा र छोरीहरू, आओ प्यार बुनेर हे मुलुकका छोरा र छोरीहरू, यो नेपालसँगै रमाऊ सुखले नेपालसँगै मरौँ, यो नेपालसँगै रमाऊ सुखले नेपालसँगै मरौँ, नेपालसँगै मरौँ। हस्त धन्यवाद।